प्रचण्डजी बाबुरामजीहरू जुन ढुक्क भएर जुन नबस्नुहोस्, हिजो तपाईँहरूले यही जुन एउटा योद्धाहरू जुन तपाईँले जुन तालिम जुन एउटा हतियार जुन बद्ध ढङ्गले जुन एउटा बम पड्काउनु जुन एउटा बन्दुक पड्काउनु जुन तपाईँहरूले जुन सिकाउनु भएको छ, यो बम र गोला चाहिँ जुन सडकमा जुन हामीले जुन छोडेको छ, जतिखेर पनि हाम्रो टाउको माथि त्यो पड्किन सक्छ, विस्फोटक हुनसक्छ भन्ने खालको जुन तपाईँहरूले जुन मानसिकता बनाउनुहोस्। भइसके पछाडि त्यहाँ 4009 जना जनमुक्ति सेनालाई चाहिँ उहाँले जुन के गरिदिनु भयो, एउटा अयोग्य जुन घोषित गरेर जुन बाहिर सडकमा जुन पठाउने जुन कार्यहरू गरे। 70,000को जुन एउटा जुन बलिदान भएको छ, उहाँहरू जुन अब शहीद परिवारहरू जुन अहिले जुन छटपटिराख्नु भएको छ, अनि 12-13 हजार जुन एउटा घाइते अपाङ्ग जुन हुनुहुन्छ उहाँहरू पनि अब छटपटिराख्नु भएको छ। एउटा 2 रुपियाँ टब्लेट खाएर आफ्नो घाउलाई जुन निको बनाउन सक्ने खालको जुन एउटा अवस्था पनि जुन एउटा सिर्जना भएन। आज त्यही एमालेसँग जुन एउटा विलय हुनु थियो भने त आखिरी जुन त 10 वर्ष जनयुद्धको जुन कुनै औचित्य त थिएन, त्यो औचित्य जुन समाप्त गर्नुभयो त उहाँले।
दर्शकबिन, यी विभिन्न झलक अनि हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आजको पाहुना को हुनुहुन्छ भनेर। आजको पाहुना हुनुहुन्छ हामीसँग बहिर्गमित जनमुक्ति सेना नेपाल तथा बाल सेनाका उपाध्यक्ष समेत रहनुभएका राजन थापाजी हुनुहुन्छ। म ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। राजनजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले सुरुवातमै भनिहालेँ बहिर्गमित जनमुक्ति सेना नेपाल भनेर, होइन? र यो जुन निर्माण गर्नुभएको छ, सङ्घर्ष समिति बनाउनु भएको छ तपाईँहरूले, यसको उद्देश्य, यो स्थापना गर्नुको खास उद्देश्य चाहिँ के हो सर?
सर्वप्रथम त यो एउटा बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति तथा बाल सेनाको चाहिँ एउटा केन्द्रीय समिति जुन एउटा निर्माण गर्नुको जुन एउटा उद्देश्य के हुनुहुन्छ भने, हुन त हाम्रो यो मुलुकमा एउटा 10 वर्ष एउटा जुन जनयुद्ध भए, त्यस जनयुद्ध जुन पश्चात चाहिँ एउटा शान्ति प्रक्रियाको नाममा जसरी एउटा 2063 साल मङ्सिर 5 गते एउटा जुन शान्ति जुन सम्झौता भए, त्यस शान्ति सम्झौता जुन भइसके पछाडि जति पनि जुन एउटा लडाकुहरूलाई जुन एउटा 7वटा डिभिजनमा चाहिँ एउटा त्यसरी जुन एउटा राख्ने जुन कार्यहरू जुन गरे, गरिसके पछाडि त्यहाँनिर चाहिँ फेरि एउटा विदेशी युएन जुन कथित युएनलाई जुन बोलाएर चाहिँ एउटा जुन प्रमाणीकरण जुन गर्ने जुन कार्यहरू जुन भए, भइसके पछाडि त्यहाँ 4009 जना जनमुक्ति सेनालाई चाहिँ उहाँले जुन के गरिदिनु भयो, एउटा अयोग्य जुन घोषित गरेर जुन बाहिर सडकमा जुन पठाउने जुन कार्यहरू गरे। गरिसके पछाडि अनि हामीले चाहिँ जब उहाँहरूले एउटा जुन हाम्रो जुन एउटा बाल अधिकारहरू जुन अब खोज्नुभयो र हाम्रो अधिकार जुन उहाँले जुन हनन गर्नुभयो र ती अधिकार जुन एउटा हनन गरिसके पछाडि कमसेकम हामीले त्यो अधिकारलाई जुन सुनिश्चित गर्नुको लागि चाहिँ हामीले यो 2068 सालमा चाहिँ यो एउटा गठन गरेर चाहिँ हामी एउटा सङ्घर्ष गर्नुपर्नेको एउटा आवश्यकता त्यहाँ सिर्जना भएर हामी त्यहाँदेखि निरन्तर रूपमा अहिलेसम्म एउटा सङ्घर्षमै छौँ।
तर विभिन्न तपाईँहरूले यही सङ्घर्षकै क्रममा विभिन्न त्यस्ता आन्दोलनहरू पनि गर्नुभएको छ, होइन? अब सरकारसँग विभिन्न त्यस्ता वार्ता पनि गर्नुभएको छ भन्ने कुराहरू आएको थियो। अहिले खास के छ यसको उपलब्धि, के पाउनुभयो? यो सङ्घर्ष समिति त बनाउनु भयो, तपाईँहरूले चाहिँ लागिरहनु भएको छ निरन्तर। हिजोको 10 वर्ष जनयुद्ध पनि लडिरहनु भएको थियो, त्यस जनयुद्ध सकिएको आज लगभग धेरै वर्ष भइसकेको छ, होइन? सम्झिने हो भने लगभग डबलै भइसकेको छ, होइन? त्यो समयमा पनि आउँदा तपाईँहरू सङ्घर्षै गरिरहनु भएको छ कि के छ यसको उपलब्धि नभएको अथवा सरकारले तपाईँहरूलाई चाहिँ व्यवस्था गरेको हो, यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यसमा जस्तै अब हामीले विभिन्न खालका जुन एउटा वार्ताहरू संवादहरू उहाँहरूसँग चाहिँ हामीले धेरै पटक जुन पनि हामीले जुन गरिसकेका छौँ। यस सङ्घर्ष जुन मार्फतै जुन हामी जुन एउटा सडक जुन मार्फतै उहाँले एउटा जुन वार्ता संवादका लागि जुन बोलाउनुहुन्थ्यो, हामी वार्ता र जुन संवाद पनि हामीले जुन धेरैचोटि गरिसक्यौँ। प्रचण्डजीहरूसँग, केपी ओलीजीहरूसँग पनि जुन हामीले जुन गरिसक्यौँ, बादलजीहरूसँग पनि हामीले जुन गरिसक्यौँ। गरिसके पछाडि मुख्य गरेर जुन हामीलाई त एउटा वार्ताको लागि मात्रै जुन एउटा त्यो आवश्यकता होइन। हामीलाई त वास्तविक जुन हामीलाई जुन आवश्यकता भनेको त एउटा वार्ताद्वारा एउटा यो समस्या समाधान हुने खालको एउटा जुन निष्कर्षको जुन वार्ता जुन एउटा हामीलाई जुन आवश्यकता थियो। र अहिलेसम्म फेरि राज्यसँग पनि हामीले धेरैचोटि जुन वार्ता र संवाद गरिसक्दाखेरि पनि यी विषयलाई चाहिँ उहाँहरूले एउटा जुन ध्यान दिइराखेको जुन अवस्था पनि छैन। किनकि यो त एउटा जुन शान्ति प्रक्रिया हो। जस्तै उहाँहरूको एउटा व्यक्तिगत जुन स्वार्थ पुरा हुने बित्तिकै, जस्तै उहाँहरूको एउटा व्यक्तिगत स्वार्थ जुन अब पुरा गर्ने बित्तिकै चाहिँ यो सबै चिजहरू जुन एउटा टुङ्गेको जुन हो त, यो शान्ति प्रक्रिया जुन टुङ्गे हो त, प्रचण्डजी अनि प्रधानमन्त्री बन्ने बित्तिकै जुन यो शान्ति प्रक्रिया जुन पूर्णता पायो त, जस्तै उहाँले त बोल्दै गर्नुहुन्थ्यो, जस्तै अब एउटा यो शान्ति प्रक्रियाले जुन एउटा जुन पूर्णता जुन पाइसक्यो, यो शान्ति प्रक्रिया जुन एउटा जुन अब यो जसरी यो टुङ्गिसक्यो भने चाहिँ खालको एउटा भरम चाहिँ यो कुरा पनि योभन्दा जुन पहिला पनि केही बोल्दै हुनुहुन्थ्यो। किनभने अहिले तपाईँको 70,000को जुन एउटा जुन बलिदान भएको छ, उहाँहरू जुन अब शहीद परिवारहरू जुन अहिले जुन छटपटिराख्नु भएको छ, अनि 12-13 हजार जुन एउटा घाइते अपाङ्ग जुन हुनुहुन्छ उहाँहरू पनि अब छटपटिराख्नु भएको छ। एउटा 2 रुपियाँ टब्लेट खाएर आफ्नो घाउलाई जुन निको बनाउन सक्ने खालको जुन एउटा अवस्था पनि जुन एउटा सिर्जना भएन। अनि हजारौँ जुन अब बेपत्ता भएका छ, अब तिनीहरू पनि अब उहाँहरू पनि एउटा आफ्नो के सास चाहियो के लास चाहियो भनेर त्यतिखेर जुन तडपिराख्नु भएको छ। अनि 4009 जना एउटा जुन जनमुक्ति सेनालाई पनि एउटा उहाँले जुन सडकमा जुन छोड्नु भएको छ, यी तमाम जुन समस्या समाधान त जुन अब समाधान हुन सकिरहेको जुन अवस्था छैन नि त। अनि यी समस्यालाई चाहिँ शान्ति प्रक्रियाको जुन अङ्गलाई जुन सडकमा छोडेर जब शान्ति प्रक्रियाको जुन छोड अब यो एउटा टुङ्ग्यो भने जे खालको एउटा भ्रम जुन उहाँले जुन अब फैलाउँदै जुन हिँड्नु भएको थियो, हामीले यसको खण्डन पनि जुन हामीले गरिसकेका छौँ। उहाँलाई चाहिँ एउटा चिन्ता के छ प्रचण्डजीलाई, शान्ति प्रक्रिया नेपालमा जुन टुङ्ग्यो 10 वर्ष पछाडि उहाँलाई शान्तिको जुन एउटा मेडल लिन जुन उहाँलाई जुन हतार छ, त्यस कारणले गर्दा त्यो खालको एउटा जुन शब्द जुन बोलेर चाहिँ उहाँले त्यतिखेर चाहिँ अब हिँडिराख्नु भएको थियो। त्यस कारणले गर्दा चाहिँ अब तमाम यी विषयहरू जुन नटुङ्गेसँग एउटा शान्ति प्रक्रियाले जुन पूर्णता पाएको जुन एउटा अवस्था रहन्न। त्यसैले गर्दाखेरि चाहिँ प्रचण्डजी बाबुरामजीहरू जुन ढुक्क भएर जुन नबस्नुहोस्, हिजो तपाईँहरूले यही जुन एउटा योद्धाहरू जुन तपाईँले जुन तालिम जुन एउटा हतियार जुन बद्ध ढङ्गले जुन एउटा बम पड्काउनु जुन एउटा बन्दुक पड्काउनु जुन तपाईँले जुन सिकाउनु भएको छ, यति अहिले जुन ढुक्क भएर जुन बस्नु भएर यो कुरालाई एउटा व्यवस्था जुन ढङ्गले व्यवहारिक ढङ्गले जुन सडकमा जुन छोडेर गयो भने फेरि पनि यो जुन सडकमा जुन छोडेका यी एउटा तपाईँहरूले जुन सोध्नुहोस् यो बम र गोला हो, यो बम र गोला चाहिँ जुन सडकमा जुन हामीले जुन छोडेको छ जतिखेर पनि हाम्रो टाउको माथि त्यो पड्किन सक्छ, विस्फोटक हुनसक्छ भन्ने खालको जुन तपाईँहरूले जुन मानसिकता बनाउनुहोस्, किनभने भोलि त्यो दिन नआउला भन्न सकिन्न भन्ने जुन कुरा पनि भयो।
तपाईँको भनाइ भन्ने हो भने त फेरि पनि यस्तो जनयुद्ध हुनसक्छ भन्ने खालको चाहिँ केन्द्रित गर्यो नि त यसले।
होइन, यो जनयुद्ध फेरि पनि हुनुपर्छ भन्ने जुन कुरा केन्द्रित जुन अब यसले मैले जुन त्यो खण्डन गर्नु खोजेको होइन, मैले भन्न आँटेको कुरा चाहिँ अधुरो शान्ति प्रक्रियालाई सडकमा जुन अलपत्र छोडियो भने यदि त्यहाँको जुन एउटा विरोध एउटा जुन त्यहाँ त कमसेकम पीडितको जुन भाव त के रहन्छ, एउटा शान्तिपूर्ण ढङ्गले जुन अगाडि बढ्दै जान्छ, शान्तिपूर्ण ढङ्गले जुन एउटा आफ्नो एजेन्डालाई पुरा गर्नको लागि जुन उहाँहरूसँग जुन वार्ता जुन संवाद जुन गर्दै जुन जान्छ, यदि यो कुरा चाहिँ उहाँहरूले जुन समस्या समाधान गर्ने बाटो नभए त त्यो एउटा विद्रोह बाहेक अरू विकल्प छैन। किन विद्रोह जुन गर्दै गर्नु कुनै रहरको कुरा होइन, विद्रोह गरेर जुन जानलाई फेरि पनि कुनै अब रहर जुन इच्छा आकाङ्क्षा त्यो पनि होइन, तर त्यो त एउटा विद्रोहको जुन भाव भनेको त एउटा बाध्यताले जुन जन्मिने चिज हो यो।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि त्यो खालको जुन अवस्था जुन आउन सक्छ भन्न खोजेको हो होइन। र यसले पनि एउटा कमसेकम एउटा जुन एउटा उहाँहरूले हेलचक्रे जुन गर्नुभयो भने फेरि एउटा कानुनी प्रोसेस पनि जुन हामीले जुन एउटा हातमा लिन सक्छौँ, कानुनी प्रोसेसलाई पनि जुन अगाडि बढाउन सक्छौँ। किनभने उहाँले त एउटा 10 वर्ष जनयुद्धमा त बालसेना जुन प्रयोग गर्नुभएको छ, यो बालसेना जुन प्रयोग भनेको त तपाईँको एउटा अन्तर्राष्ट्रिय जुन एउटा कानुनभन्दा जुन विपरीत गरेर उहाँले त्यो कार्य त गर्नुभएको छ नि। त्यो जुन हामीलाई युएले जुन एउटा लाइसेन्स दिएको छ, युएले जुन हामीलाई त जुन एउटा जुन एकवटा जुन लाइसेन्स जुन दिनुभएको छ, तपाईँहरू जुन एउटा जुन बालसेना हो होइन, यसरी जुन तपाईँहरू जुन युद्धमा जुन एउटा प्रयोग जुन भएको हो भने त्यो एउटा लाइसेन्स दिएको छ, हामी त्यसको जुन आधारमा पनि हामी एउटा अन्तर्राष्ट्रिय जुन अनुसार एउटा नियम अनुसार पनि गयौँ भने उहाँहरूलाई फेरि त्यसबाट पनि ध्वस्त बनाउने खालको एउटा अवस्था, कानुनबाट ध्वस्त बनाउने अवस्था पनि सिर्जना हुनसक्छ।
पक्कै पनि तपाईँहरू जनयुद्धकाल जनयुद्ध गर्दाखेरिको पार्टी र अहिलेको पार्टी फेरि अलि फरक छ। तपाईँहरू जनयुद्ध गर्दाखेरि तपाईँका शीर्ष नेताहरू बाबुराम प्रचण्ड लगायत अन्य नेताहरू चाहिँ एउटा माओवादी पार्टीमा हुनुहुन्थ्यो भने अहिले चाहिँ माओवादी पार्टी चाहिँ नेकपा एमालेसँग चाहिँ एउटा सहजीकरण गरेको छ, एकीकरण भएको छ, नेकपा बनेको छ कि यसलाई चाहिँ कसरी लिनु भएको छ अब?
यो सहजीकरण यो कुनै एकीकरण होइन, यो भन्नुहोस्, यो एकीकरण किन होइन भन्नुहुन्छ भने यो त उहाँ त जुन अहिले विलय हुनुको जानुभयो होइन, यो गठबन्धन जुन भन्नुहुन्छ यो गठबन्धन होइन, यो उहाँ त एमालेसँग विलय हुन जानुभएको हो कि।
तर वाम गठबन्धन भन्छ नि,
किनभने एउटा स्थानीय तहको एउटा निर्वाचनद्वारा त उहाँहरूलाई त जनताले हराइसक्नु भएको थियो, त्यहाँ त जुन परिणाम त जुन तपाईँ हामीले जुन सबैले देखाएको थियौँ। अनि त्यो खालको एउटा भइसके पछाडि उहाँले आफ्नो एउटा राजनीतिक जुन अस्तित्व र आफ्नो जुन एउटा पहिचानलाई जुन जोगाउनुको लागि जुन आफ्नो एउटा स्वार्थलाई जुन त्यहाँ स्थापित गर्नुको लागि चाहिँ जसरी चाहिँ एउटा एमाले जुन नेकपा पूर्व नेकपाको जुन एमालेसँग चाहिँ उहाँ विलय हुन जानुभयो प्रचण्डजीहरू। विलय जुन हुनु जुन गइसके पछाडि चाहिँ जुन उहाँले आफ्नो जुन अस्तित्व माओवादीले जुन हिजो जुन बोकेको जुन एजेन्डालाई जुन छोडेर जुन जानुभयो, त्यहाँनिर जुन यसलाई चाहिँ एकीकरण भनेर जुन त्यसलाई जुन नामाकरण गर्नु मिल्दैन यसमा हामी, किनभने पीडा त जुन हामीसँग छ नि त। हिजो यदि 10 वर्ष जनयुद्ध नै अब गर्नु थियो भनेदेखि यत्र जुन गरेर जुन आएको जुन पार्टी आज त्यही एमालेसँग जुन एउटा विलय हुनु थियो भने त आखिरी जुन त 10 वर्ष जनयुद्धको जुन कुनै औचित्य त थिएन, त्यो औचित्य जुन समाप्त गर्नुभयो त उहाँले, त्यो औचित्य जुन उहाँले त जुन समाप्त जुन पारेर चाहिँ एउटा जुन आत्मसमर्पण गर्नुभयो उहाँले, त्यस कारणले गर्दाखेरि चाहिँ यसमा एउटा दुःखद लाग्दो विषय छ। अब उहाँहरू एउटा जुन सत्ता जुन बसिरहँदाखेरि चाहिँ अब सदाभर म अब यत्तिकै जुन पावरमै जुन रहिरहन्छु भन्ने खालको एउटा अवस्था जुन उहाँले जुन नसोचे हुन्छ, कमसेकम त्यो एउटा अवस्था तपाईँहरूलाई जुन एउटा गाह्रो खालको जुन अवस्था सिर्जना पक्कै एक दिन हुन्छ नै, फेरि त्यो दिन पर्खेर भन्नुहोस् तपाईँहरूले।
जस्तै तपाईँले अब धेरै धेरै भन्ने भने अब जस्तै दुइटै पार्टी गठबन्धन भइसके पछाडि देशमा चाहिँ केही सुख समृद्धि शान्ति आउला भन्ने पनि धेरै जनताहरूले अपेक्षा आशा गरेका थिए, त्यो अनुरूप काम हुन पनि सकिरहेको छैन। यहाँको विचारमा के लाग्छ, यो पार्टी यो जुन गठबन्धन भएको छ तपाईँको नेतृत्व शीर्ष नेताहरूले जुन गठबन्धन गरेका छन् ती सब लङ टर्मसम्म जाला के छ तपाईँको विचारमा?
अब नेपाली जनताले एउटा शान्तिको जुन अपेक्षा गरेको थिए, एउटा समृद्धिको जुन अपेक्षाहरू जुन गरेको थिए, जसरी त्यो खालको जुन अपेक्षा गरे अनुसारको एउटा कार्यहरू जुन लागू भइरहेको जुन अवस्था छैन। शान्ति कसरी भयो भन्नुहोस् न। अब निर्मला जुन एउटा बलात्कार काण्ड अहिलेसम्म जुन यत्र जुन वर्षौँ जुन बितिसक्यो, त्यो पनि एउटा जुन छिनोफानो जुन गर्नु सकिरहेको जुन अवस्था छैन। जस्तै व्हाइट पट्टि जुन काण्ड जुन अहिले खरमो जुन त्यत्र जुन अब घोटाला जुन भएको थियो त्यो पनि एउटा जुन उठ्यो मात्रै, त्यो पनि एउटा समस्या समाधान हुन सकिरहेको जुन अवस्था छैन। भनिसकेपछि यहाँ त जुन हाम्रो त देशमा चाहिँ एउटा काण्डै काण्ड अशान्ति अशान्तिले जुन एउटा जुन भरिएको जुन देशमा अनि जनताले जुन कसरी जुन अपेक्षा गर्ने, अब पनि जुन हामीले जुन एउटा शान्तिको परिकल्पना गर्न सक्छौँ भनेर जुन कसरी जुन एउटा जुन अपेक्षा गर्ने, जस्तै आफ्नो भूमिमाथि एउटा जुन बलात्कार भइरहँदाखेरि आफ्नो भूमिमाथि त्यसरी एउटा भारतीय विस्तारवादीले जुन हस्तक्षेप गरिरहँदाखेरि यसलाई एउटा उहाँले एउटा कुटनीतिक पहलद्वारा जुन टुङ्गाउनु जुन पर्ने ठाउँ यसमा पनि चासो जुन उहाँहरूको जुन छैन। भनिसके पछाडि त अहिले जनताले त्यो एउटा शान्ति कल्पना जुन गर्ने खालको एउटा वातावरण जुन बनेन। पहिला जुन बनेका थिए, जस्तै दुईवटा पार्टी जुन मिलेर जुन त्यो एउटा जुन चुनावमा गएका थिए र उहाँहरूले जुन एउटा मिठा मिठा जुन एउटा योजनाहरू लगाएर जुन जनताको बिचमा एउटा जुन भ्रमहरू जुन छोडेका थिए, ती भ्रमहरू जुनमा जुन परेर आम नेपाली जनताले एउटा एकचोटि जुन जिताउनु त भनेर चाहिँ एउटा दिन त्यतिखेर जुन जिताएका थिए, तर आज ती विश्वास चाहिँ गुमाइसक्नु भएको छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूकोले एउटा पतनको जुन पाटो रोजिसक्नु भएको छ अहिले उहाँहरूकै जुन कारणले गर्दाखेरि।
भनेपछि तपाईँलाई भनेपछि उहाँले चाहिँ नेकपा एमालेसँग आत्मसमर्पण गर्नुभएको गरेको भन्ने तपाईँको भनाइ भयो होइन?
होइन, एकदमै यो एकदमै हो। यदि उहाँहरूले त्यो खालको एउटा जुन अवस्थामा जुन गएको थिएन भनेदेखि त यत्र जुन एउटा द्वन्द्वको जुन घाउहरूलाई जुन सडकमा जुन छोडेर शान्ति प्रक्रिया टुङ्गिसक्यो, शान्ति प्रक्रिया जुन पूर्णता जुन पाइसक्यो भनेर जुन उहाँ त एउटा जुन यस्ता खालको एउटा अयात जुन कुरा जुन बोलेर जुन उहाँहरू त जुन हिँडिराख्नु भएको छ नि त, त्यसैले जुन पुष्टि गराउँछ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो आफ्नो अस्तित्वलाई जुन एउटा जोगाउनुको लागि र आफ्नो अस्तित्वलाई सदाभर जुन बचाइराख्नुको लागि जुन त्यसरी एउटा 1 करोडको नाममा चाहिँ जुन आत्मसमर्पण जुन विलय हुन पुग्यो त्यहाँ आखिर जुन त्यही नै हो नि त, यसले जुन समस्या भएको भने त्यही हो नि त। यसलाई अब 1 करोडको रूपमा चाहिँ त्यसरी जुन बुझ्न मिल्दैन यसलाई।
ठिक छ। जस्तै अब 10 वर्षको जनयुद्धमा धेरै धेरै चाहिँ व्यक्तिहरू चाहिँ लागि परेका थिए होइन, केही चाहिँ योग्य हुनुभयो भने केही अयोग्य हुनुभयो, जसमा चाहिँ तपाईँहरू हुनुहुन्छ होइन। जस्तै अब कस्तो लाग्छ एउटै थालमा खाएर एउटै थालमा चाहिँ भनौँ न एउटै ठाउँमा चाहिँ काम गरेर हिँडेका व्यक्तिहरू चाहिँ आज राम्रो अवस्थामा छन् भनौँ न, उहाँले सोचेको जस्तो होला सायद भनौँ न, अब के छ उहाँलाई थाहा छ, तर तपाईँहरू चाहिँ आज पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, आज पनि सरकारसँग चाहिँ आफ्नो हक अधिकार माग्दै हुनुहुन्छ, जुन जसको लागि देशको लागि लड्नुभयो, तर तपाईँहरू चाहिँ आज योग्य अयोग्य हुनुभयो कि होइन? कस्तो लाग्छ त्यो विषयमा अलिकति बताउनुहोस् न।
अब यो विषय हामीलाई एकदमै विडम्बना लाग्छ। हिजो एउटा आफ्नो जीवनलाई खुकुरीको जुन धारमाथि जुन राखेर चाहिँ एउटा जोखिम जुन एउटा परिस्थितिले जुन त्यो जोखिम जुन एउटा जुन अवस्थामा त्यो समयलाई चाहिँ हामीले जुन एउटा सदुपयोग जुन गर्दै त्यसरी जुन एउटा देश र जनताको लागि भनेर जुन तसरी एउटा निस्वार्थ जुन भाव ढङ्गले जुन त्यसरी जुन एउटा बालक जुन पनको जुन एउटा उमेर जुन भए तापनि त्यसरी जुन हामी जुन लाग्यौँ। लागिसके पछाडि अहिले उहाँहरू एउटा जुन एउटा सत्ता जुन पुगिसके पछाडि प्रधानमन्त्री अब पुष्पकमल दाहाल प्रचण्ड जुन भइसके पछाडि कमसेकम अब यो विषयलाई उहाँले चाहिँ जुन अब बिर्सिएर चाहिँ उहाँले यो इतिहासलाई जुन बिर्सिएर चाहिँ निमित्तमा जुन बनाउनु, रणनीति जुन गर्नु र यसलाई जुन एउटा व्यवस्था जुन गर्नु होइन, अनि यसलाई चाहिँ जुन त्यति धेरै जुन चासो जुन अब नदिनु भनिसके पछाडि यो विषय त एउटा यो विषयलाई जुन सम्झिँदा त हामी त एकदमै दर्दनाक जुन एउटा भावुक जुन बनेर आउँछ हामी आफैलाई होइन। हिजो त्यत्र कमसेकम त्यत्र जुन दुश्मनको जुन गोलीबाट जुन हामी जुन बचेर आयौँ, जुन दुश्मनको जुन एउटा घेराबन्दीबाट जुन तोडेर जुन हामी जुन एउटा जुन बचेर आइयो, आइसके पछाडि अहिले जुन यो अवस्था जुन छोड्नु भनेको त एउटा त्यो राम्रो जुन हामीले जुन लागिरहेको छैन र त्यसकै निम्ति नै त्यसलाई नै एउटा त्यो अधिकार गुमेको अधिकारलाई सुनिश्चित गर्नको लागि नै अहिले जुन हामीले जे सङ्घर्ष गरेको छौँ, जे खालको एउटा जुन लडाइँ गरिरहेको छौँ, वास्तविक जुन त्यसको उद्देश्य र त्यसको जुन लक्ष्य भनेको हाम्रो गुमेको अधिकारलाई सुनिश्चित गर्नुको लागि नै अहिले हामी जुन बढिरहेछौँ। र जबसम्म उहाँले यसको जुन न्यायको जुन हामीले चाहिँ न्यायको अनुभूति गर्न पाउनौँ, जबसम्म जुन उहाँले एउटा न्याय चाहिँ एउटा हाम्रो जुन न्याय जुन उहाँले खोज्नु भएको छ, जसरी जुन त्यो न्याय हामीले जुन सुनिश्चित गर्दैनौँ तबसम्म चाहिँ हाम्रो यो लडाइँ जारी नै रहनेछ।
जस्तै अहिले पछिल्लो समय भ्रष्टाचार विरुद्धका धेरै आन्दोलन पनि हुने गरेको छ होइन, तपाईँमध्ये तपाईँहरूकै केही व्यक्तिहरू पनि त्यस्ता अभियानमा चाहिँ लागि पर्नु भएको छ, केही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
होइन, यो भ्रष्टाचार जुन एउटा विरुद्धको एउटा अभियानमा जुन लाग्नु यो एकदम राम्रो कुरा छ, किनभने यो एउटा आम नेपाली जनताले रगत र पसिना बगाएर तिरेको करमाथि दुरुपयोग गर्नु भनेको त्यो एउटा अपराध हो। यसको विरुद्धमा जुन लाग्नुपर्छ, यसको जुन एउटा खोजीमा जुन लाग्नुपर्छ, हाम्रो सङ्गठन पनि यसको यो खोजीमा जुन लागेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता जुन तत्त्वहरूलाई आम नेपाली जनताको जुन बिचमै जुन ल्याएर चाहिँ कालो मासु जुन दलेर अगाडि जुन त्यसमा जुन हामीले जुन सार्वजनिक जुन गर्नै पर्छ त्यस्ता जुन तत्त्वहरूलाई हो त्यसको जुन विरुद्धमा लाग्नै पर्छ। आम नेपाली जनता स्वच्छ नागरिकहरू त्यसको जुन विरुद्धमा लाग्नै पर्छ र हामीले पनि त्यसको लागि जुन एउटा नेतृत्व गरेर जुन हामी पनि जुन अगाडि जुन बढिरहेछौँ, यो देशमा जे खालको एउटा विकृति जस्ता खालको जुन एउटा घटनाहरू जुन घटिरहेको छ त्यसलाई खण्डन गर्दै हाम्रो यो सङ्गठन पनि अगाडि बढिरहेछ।
ठिकै छ, अन्त्यमा छौँ। अब हुन त तपाईँहरू धेरै खालको चाहिँ छलफलमा जुटी पनि रहनु भएको छ, सरकारसँग पटक पटक वार्ता पनि गरिसक्नु भएको छ होइन, निष्कर्ष भने निकाल्न सक्नु भएको छैन, निक्लिन पनि सकेको छैन। सरकारलाई घच्काउने काम भने तपाईँको भइरहेछ, निरन्तर नै भइरहेछ। अबको के छ, अब अन्तिममा तपाईँको यो कसरी अगाडि बढ्दैछ यो पनि अलिकति प्रश्न पार्नु।
विस्तृत रूपमा त अहिलेसम्म 66देखि अहिले 76सम्म आइपुग्दा लगभग 10 वर्ष भइसक्यो हामीले सङ्घर्ष गर्नु जुन थालेको। 10 वर्षसम्म पनि एउटा यो यत्रो जुन एउटा जुन सामान्य जुन विषय जुन एउटा नटुङ्गिनु भन्ने जुन कुरा एउटा एकदमै विडम्बना जुन लाग्छ। अब यसलाई हामीले कानुनी रूपबाट पनि जुन हामीले यसलाई जुन प्रसिद्ध पनि जुन हामीले जुन अगाडि बढाउँछौँ र यो विषयलाई जुन हामीले जुन भनेका छौँ कि यो विषयलाई जुन जसरी हुन्छ यही हाम्रै एउटा घर परिवारको जुन एउटा जुन झगडा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यही नेपालबाट यो घर परिवार जुनबाटै चाहिँ यसलाई टुङ्गाउनुपर्छ भन्ने हामीले त्यो पाटो पनि हामीले जुन खोजिरहेछौँ। घरेलु उपचारद्वारा नै यो समस्या समाधान गर्नुपर्छ भन्ने हिसाबले हामीले जुन एउटा यी कुराहरू पनि उठाइरहेछौँ। परिपूर्ण न्यायद्वारा नै यो समस्या समाधान जुन गर्नुपर्छ भन्ने हिसाबले जुन हामीले एउटा नर्मल ढङ्गले उहाँलाई जुन हामीले सचेत गरिरहेछौँ र यदि उहाँहरूलाई यो विषयलाई चाहिँ त्यति गम्भीरतापूर्वक ढङ्गले जुन अब नसोच्ने र यसलाई चाहिँ एउटा त्यत्तिकै भुलाएर मात्रै जुन राख्ने, एउटा जुन बच्चालाई एउटा लालिपप जुन दिएर चाहिँ फगाएर चाहिँ मात्र भुलाएर राखे जस्तो गरेर मात्रै जुन राख्ने, वार्ताको नाममा चाहिँ एउटा जुन नाटक गरेर वार्ता गरेर जस्तो मात्रै गरेर जुन अब यो विषयलाई जुन भुलाएर राख्ने खालको एउटा जुन वातावरण जुन जसरी अहिले जुन यहाँ देखिरहेको छ। हुन त राज्यको जुन एउटा नीति भनेकै कि त भने दमन गरेर जुन सिद्धाउने, कि त भने एउटा वार्ताको नाममा चाहिँ एउटा बच्चालाई लालिपप दिएर चाहिँ अब फका जस्तो गरेर अलमलाएर राख्ने भन्ने त्यो एउटा जुन राज्यको जुन नीति भने त्यही दुईवटा हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ दमन पनि गर्नु खोज्नुभयो, तर दमन पनि गरेर जुन सिद्धाउन सक्नु भएन र उहाँहरूले एउटा वार्ताको जुन एउटा लोभ देखाएर वार्ता जुन एउटा जुन बच्चालाई एउटा लालिपप देखाएर जुन देखाएर फगा जस्तो पनि गर्नुभयो र त्यसबाट पनि एउटा जुन विकल्प चाहिँ उहाँहरू जुन अब थाकित हुनुभयो। त्यस कारण हामीले जुन यो आफ्नो एजेन्डालाई वास्तविक जुन आफ्नो एजेन्डालाई चाहिँ हामीले पुरा गर्नको लागि चाहिँ हामी निस्वार्थ ढङ्गले जुन यसरी जुन लडिरहेछौँ, हामी जुन लड्छौँ र जसरी पनि तपाईँहरूले यो समस्या समाधान गर्ने खालको एउटा शान्ति प्रक्रिया टुङ्गाउने जुन पाटोमा जुन तपाईँहरू लाग्नुपर्छ। मुख्य गरेर त अहिले म के अपिल गर्न चाहन्छु भने अहिलेको जुन एउटा प्रधानमन्त्री केपी ओली शर्माज्यू अनि प्रचण्ड अध्यक्ष जुन अब पुष्पकमल प्रचण्डज्यू र काङ्ग्रेसको सभापति शेरबहादुर जुन देउवाज्यू, तपाईँहरू तिनवटा टाउको एक ठाउँमा जुन उभिएर चाहिँ यो एउटा द्वन्द्वको जुन घाउलाई समाधान गर्ने पाटोतिर तपाईँहरू जुन लाग्ने एक खालको जुन वातावरण सिर्जना गर्नुहोस् र यसलाई यहीँबाट टुङ्गने खालको जुन वातावरण बनाउनु भयो भने तपाईँहरूको लागि जुन एउटा जुन भलो होला, त्यो खालको एउटा जुन सबको देशकै लागि जुन भलो होला। होइन भने यसमा फेरि अर्को खालको एउटा रक्तचाप खालको जुन अवस्था जुन सिर्जना हुनसक्छ, त्यसबाट जुन तपाईँहरू जुन जोगिनै पर्छ। हामी पनि अब त एउटा रहर जुन अब हामीलाई पनि जुन छैन, बाध्य नबनाउनुहोस्। यति धैर्यताको जुन एउटा बाँध फुट्यो भने त्यो बाँधले यहाँ सबैलाई जुन डुबाउँछ, त्यो डुबानमा जुन पर्नुबाट तपाईँहरू जुन जोगिनुपर्छ र देश र समृद्धिको लागि चाहिँ यदि तपाईँहरू जुन निस्वार्थ ढङ्गले जुन बढ्ने हो भने यस्ता खालको जुन विषयलाई टुङ्गाउनु जरुरत छ भन्ने म उहाँलाई।
पक्कै पनि देशमा समृद्धि विकास गर्ने हो भने यस्ता समस्याहरूलाई चाहिँ सुल्झाउनु जरुरी छ। हामी यो पनि कामना गर्न चाहन्छौँ र सम्बन्धित निकायलाई पनि हामी यही आग्रह गर्न चाहन्छौँ, यस्ता धेरै समस्याहरू छन् जो सरकारले अथवा राज्यले त्यसलाई विचार गर्नुपर्नेछ। र अन्त्यमा छौँ, दर्शक धेरै तपाईँलाई हेरिरहनु भएको छ, अहिले देश विदेशबाट धेरैले हेरिरहनु भएको छ तपाईँको यो कुरालाई होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सर्वप्रथम त यो विभिन्न जुन एउटा यो च्यानल लोकप्रिय जुन च्यानल मार्फतहरूबाट जुन तपाईँले जुन हेरिराख्नु भएको छ, अब तपाईँहरूलाई जुन एक प्रकारले भ्रम हुनसक्छ। हुन त एउटा शान्ति प्रक्रिया जुन एउटा जुन पिरियड जुन प्रक्रियामा जुन आएको 13 वर्षदेखि लिएर 14 वर्षमा जुन प्रवेश गरिसकेको छ शान्ति प्रक्रिया जुन टुङ्गेको, अनि अहिलेसम्म पनि एउटा जुन सडकमा जुन एउटा विद्रोह जुन एउटा रूपमा जुन अगाडि बढिराख्नु भएको छ, त्यो के हो भन्ने खालको तपाईँहरूलाई पनि एउटा चासो जिज्ञासा हुनसक्छ। हुन त हिजो हामी एउटा उहाँहरूले एउटा जुन सपना देखाएर जुन लडाउनु भयो, हामी जुन त्यसमा जुन हामी जुन लड्यौँ होइन, अनि उहाँहरूले जसरी एउटा नेपाली गरिबीको जुन आमाको जुन छोराछोरीलाई जुन एउटा अयोग्य घोषित गरेर जुन सडकमा जुन छोड्नु भएको छ, त्यो हाम्रो जुन एउटा अधिकार जुन उहाँले जुन खोज्नु भएको छ, त्यस कारण गर्दाखेरि चाहिँ यो एउटा यो अधिकारलाई जुन एउटा सुनिश्चित गर्नुको लागि चाहिँ अहिले हामी एउटा न्यायको जुन एउटा लडाइँमा जुन हामी जुन अगाडि बढिरहेछौँ र यसमा चाहिँ हजुरहरूको जुन एउटा सोचहरू जुन हजुरहरूको जुन एउटा यसमा जुन अब सोच्ने जुन प्रक्रिया जुन एउटा जुन पोजिटिभ होस् भन्ने कुराहरू उहाँहरूलाई म अपिल गर्न चाहन्छु। र यस साथसाथै यो अभियानलाई पनि तपाईँहरूले आफ्नो जुन ठाउँबाट पनि एकदमै एउटा ऊर्जा दिने खालको एउटा जुन वातावरण तपाईँहरूले पनि सिर्जना जुन गरिदिनुहोस् भन्ने कुराहरू म उहाँहरूलाई अपिल गर्न चाहन्छु।
ठिकै छ, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।